आज चाहिँ म सन्तोष रोकाया उपस्थित भइसकेको छु आफ्नै अफिसियल सन्तोष रोकाया युट्युब च्यानलमा। सन्तोष रोकाया युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजु भाइ दिदीबहिनी लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ। पक्कै पनि समाजमा रहेका यथार्थ घटना, सामाजिक लगायत पक्कै पनि विभिन्न क्रियाकलापहरू हामीले उक्त सन्तोष रोकाया युट्युब च्यानलमा हामीले प्रस्तुत गर्ने गरेका छौँ। यथार्थ घटना लगायत साङ्गीतिक क्रियाकलाप लगायत प्रतिभाहरू प्रस्तुत गर्दै हामी सन्तोष रोकाया युट्युब च्यानलमा हामी विभिन्न आफ्नो अफिसियल युट्युबमा हामी भिडियोहरू अपलोड गरिराखेका छौँ। यसै बखतमा आज हामीसँग एकजना यस्तो व्यक्तित्वलाई उपस्थित गराएका छौँ कि जो एउटा दृष्टिविहीन व्यक्तित्व हुनुहुन्छ, दुइटै आँखा देख्नुहुन्न। उहाँ व्यक्ति प्रतिभाको एकदमै खानी हुनुहुन्छ, प्रतिभा एकदम उहाँसँग अथाह छ। विभिन्न दुई तिनवटा गीतहरू रेकर्ड गरिसक्नु भएको, उहाँको भिडियोहरू पनि दर्शकवृन्दहरूले कतिपयले हेरिसक्नु भएको छ भने हेरिसक्नु भएको होला, पक्कै पनि कतिपयले हेर्नु भएको छैन होला। मर्नै बेस लाग्यो शान्तिश्री परिवारसँग गाउनुभएको गीत लगायत उहाँले विभिन्न दर्जनौँ गीतहरू सिर्जना गरिसक्नु भएको छ। उहाँले आफ्नो पक्कै पनि पारिवारिक कारणले होस् या आफ्नो आर्थिक अवस्थाका कारणले उहाँले गीतहरू उक्त रेकर्ड गर्न सक्नुभएको छैन। उहाँले दर्जनौँ गीतहरू लेख्नु भएको छ, सिर्जना गर्नुभएको छ। आफैले सिर्जना गरेर एउटा कुनै ठाउँ पाइन्छ कि भनेर भौतारिरहनु भएको, 24 घन्टा साङ्गीतिक क्षेत्रमा तत्पर दौडिँदै गर्नुभएको व्यक्तित्व हामीले उपस्थित गराएका छौँ। पक्कै पनि उहाँलाई हामी स्वागत गर्नेछौँ। पक्कै पनि साङ्गीतिक क्षेत्र लगायत उहाँको अन्य क्रियाकलापहरू पनि गरिराख्नु भएको छ। काठमाडौँ क्षेत्रमा आएर एउटा दृष्टिविहीन व्यक्तित्वसँग नै दृष्टिविहीन, उहाँको परिवार पनि दृष्टिविहीन हुनुहुन्छ। उहाँको दिनचर्याहरू कसरी बितिराखेको छ, के गरिराख्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ बारेमा उक्त कुराकानी गर्नेछौँ। साङ्गीतिक क्षेत्रको बारेमा पनि कुरा गर्नेछौँ। उहाँसँग हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको नाम चाहिँ?
मेरो नाम लालबहादुर विसी है। मेरो जिल्ला चाहिँ दाङ, 5 नम्बर प्रदेश, वडा नम्बर 2, राप्ती गाउँपालिकामा पर्छ।
हजुर।
अनि बसाइ चाहिँ काठमाडौँमै हो।
ओके, के छ, आराम हुनुहुन्छ?
ठिकै छ सर, अहिलेसम्म राम्रै छ।
ओके, कतिको के गरिराख्नु भएको छ, दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ, काठमाडौँ क्षेत्रमा हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्र अगाडि बढिराख्नु भएको छ होइन, के छ, सबै ठिक छ?
ठिकै छ। अब अहिले अब बर्खा पनि लागेको छ होइन, त्यति बाहिरतिर जान पनि पाइएको छैन।
हजुर हजुर।
त्यसले गर्दा अब जे होस् अलिअलि गुजारा भइराखेको छ।
ओके ओके, तपाईँले धेरै गीतहरू पनि सिर्जना गरेको छ भन्नुभएको थियो होइन।
त्यही हो।
धेरै गीतहरू तपाईँको हामीले सुनेका पनि छौँ, धेरै गीतहरू गाउनु पनि भएको छ। तपाईँ एकदम सुरुवातीमा एउटा तपाईँबाट एउटा गीत जाओस् न त, एउटा गीत सुनाउँछ, त्यसपछि हामी कुरा गर्दै गरौँला।
हे मट्टी तेलको बालेर बाती, बालेर बाती, मनको कुरा बुझ न ए लाटी, मनको झल्को मेटाउँ, मनको झल्को मेटाउँ, अरू बारलाई हुँदैन मायालु, शनिबारलाई भेटौँ, बालेर बाती, बालेर बाती, मनको कुरा बुझ न ए लाटी, मनको झल्को मेटाउँ, मनको झल्को मेटाउँ, अरू बारलाई हुँदैन मायालु, शनिबारलाई भेटौँ, अरू बारलाई हुँदैन मायालु, शनिबारलाई भेटौँ।
ओके, एकदमै मिठो, एकदमै धेरै राम्रो स्वर छ होइन तपाईँको, एकदम राम्रो गाउनुहुन्छ। पक्कै पनि हामी शनिबारलाई भेटौँ बोलको गीत गाउनुभयो, यो आफैले सिर्जना गरेको कि अरू कसैको?
आफूले
आफैले सिर्जना गर्नुभएको। हेर्नुहोस् त दर्शकबिन, यति राम्रो, यति प्रतिभा भएको व्यक्ति, एउटा आफैमा एउटा दृष्टिविहीन व्यक्ति हुनुहुन्छ। उहाँले धेरै दर्जनौँ गीतहरू पक्कै पनि आर्थिक अवस्थाका कारणले पक्कै पनि रेकर्ड गर्न नसक्ने अवस्था भएर आफूले सिर्जना गरेको कागजमा थन्क्याएर राख्नु भएको छ। दर्शकवृन्द, उहाँको आवाज पनि एकदमै राम्रो छ, एकदमै उहाँले दोहोरी गीतहरू लगायत उहाँले आफूले एकदम मौलिक भाकाका गीतहरू लगायत आधुनिक गीतहरू पनि उहाँले सिर्जना गरेर राख्नु भएको छ। एकदमै गाउनु पनि हुन्छ, एकदम प्रतिभाको खानी व्यक्ति हो भेटाएका छौँ। पक्कै पनि उहाँ सँगसँगै साङ्गीतिक क्षेत्र सँगसँगै उहाँले के गरिराख्नु भएको छ तपाईँले?
अब साङ्गीतिक क्षेत्रसँगै अब यसो बाहिरतिर जाने, अब किनकि अब परिवार पाल्न पर्यो होइन, गुजारा गर्न पर्यो, त्यसले गर्दाखेरि अब यसो बाहिरतिर गएर यसो गाउने गर्छु।
हजुर हजुर, एकदम। ए बाहिरतिर जे होस् साङ्गीतिक क्षेत्रमा नै हुनुहुन्छ।
हजुर।
ग्रुपमा छ कि कस्तो सिङ्गल?
ग्रुप छैन, सिङ्गलै हिँड्छु, ग्रुपमा हिँडेको छैन।
हजुर हजुर। ए जे होस् तपाईँ एक्लै हिँड्न त एकदमै गाह्रो होला। साथीहरू के कस्तो छ, एकदम हेल्प गर्ने व्यक्तिहरू हुनुहुन्छ कि हुनुहुन्न?
हेल्प गर्ने व्यक्ति त हुनुहुन्छ, तर पनि म अहिलेलाई एक्लै हिँडिराखेको छु। कहिले कसो अब साथीहरूसँग जाने।
साथीहरूसँगै नै हिँड्नुहुन्छ, जे होस् एकदम खुसी लाग्यो होइन। अनि पारिवारिकमा तपाईँको को को हुनुहुन्छ?
मेरो बच्चा यहाँ दुईवटा बच्चा, श्रीमती अनि म।
हजुर। ए श्रीमती नदेख्ने नै हुनुहुन्छ।
हजुर।
कताबाट बिहे गर्नुभएको?
उतै दाङबाटै हो।
दाङबाट नै बिहे गर्नुभएको है। बच्चा बच्ची चाहिँ एकदम ठिक छन्?
ठिकै छ, राम्रो छ।
ए बच्चा छोरा?
एउटा छोरा अनि छोरी राम्रै छ।
हजुर, छोरा चाहिँ कति वर्षको?
2 वर्ष।
2 वर्ष भर्खरको बच्चा है। ओके, छोरी चाहिँ
छोरी 8 वर्ष।
8 वर्ष पढाइराख्नु भएको छ।
हजुर।
कतिमा पढ्दैछन् अहिले?
अहिले 1 क्लासमा हो।
1 क्लासमा पढ्दै हुनुहुन्छ। एकदमै। अनि के छ, बच्चालाई सरकारीमा पढाउनु भएको छ कि बोर्डिङमा पढाउनु भएको छ कि के कस्तो छ अवस्था?
अहिले चाहिँ बोर्डिङमै हो। अब प्रिन्सिपल सरले मासिक फी र इक्जाम फी नलिउने भन्ने, 1 देखि लिएर 10सम्म पढाइदिने भन्ने कुरा।
ए कुरा भएको छ। जे होस् फिस अहिले फ्री छ त्यो। हाम्रो प्रिन्सिपल सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सानो नानीहरूको लागि उहाँले केही राहत अलि आफूले सक्दोबाट सक्दो उहाँले पनि सहयोग गर्नुभएकोमा उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै अनि अरू पारिवारिक भनौँ न कोठा भाडा लगायत के कस्तो गरिराख्नु भएको छ आफ्नै क्रियाकलापबाट कि कतै बाहिरबाट कोही सहयोगहरू सरकारबाट के कस्तो छ?
त्यो आफ्नै उस आम्दानीबाटै छ अहिले है।
हजुर हजुर
अब त्यस्तो बाहिरबाट कुनै पनि कुनै प्रकारको सहयोग आएको त छैन।
हजुर हजुर,
त्यसले गर्दा अहिले त्यस्तै गाह्रो गाह्रो नै छ।
गाह्रो छ है। तर पनि जे होस् एउटा दृष्टिविहीन व्यक्ति भएर पनि एउटा गरिराख्नु भएको छ, आफ्नो पाइलाहरू चालिराख्नु भएको छ।
हजुर।
एकदम खुसी लागेको छ लालबहादुरजी। पक्कै पनि अन्य अनि एउटा तपाईँबाट अर्को गीत जाओस् न त होइन, तपाईँले कुनै गीत सिर्जना गर्नुभएको छ, तपाईँलाई कस्तो गीत मनपर्छ विशेष गरी चाहिँ?
मलाई त सेन्टिमेन्टल गीत नै मनपर्छ। यो चर्चित गायक राजु दाहालका गीतहरू बढीमा गाउने गर्छु।
हजुर हजुर, कि एउटा जाओस् न त। तपाईँले राजु परियार सरको आवाजलाई बढी मन पराउनुहुन्छ, उहाँका गीतहरू मन पराउनुहुन्छ होइन, एक राजु परियारकै गीत जाओस् न त।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
धेरै धेरै एकदमै राम्रो गाउनु हुँदो रहेछ राजु परियारको आवाजमा सजिएका गीतहरू एकदम तपाईँलाई सुट पनि गर्दो रहेछ होइन।
एकदम खुसी लाग्यो लालबहादुरजी, एकदम राम्रो छ तपाईँको कलाहरू। पक्कै पनि तपाईँले साङ्गीतिक क्षेत्रमा गर्नुभएको योगदान पक्कै पनि एक दिन अवश्य पनि हाम्रो दर्शकहरूले बुझ्नुहुनेछ। तपाईँको स्ट्रगल लगायत तपाईँका दुःखहरूलाई बुझेर एक दिन तपाईँहरूलाई पक्कै पनि एक दिन ठाउँहरू पाउनुहुनेछ होइन। तपाईँ मिहिनेत गर्दै जानुहोला, यस्तै यस्तै प्रतिभाहरू अझै पनि गर्दै जानुहोला, अझै पनि एकदमै आफ्नो साङ्गीतिक यात्रालाई नछोड्नुहोला भन्न चाहन्छौँ होइन। पक्कै पनि समथिङ तपाईँले कति जति गीतहरू तपाईँले लेखेर राख्नु भएको छ?
गीतहरू त लेखेर भन्दा नि मनमै हुन्छन् होइन।
हजुर हजुर, एकदमै।
अब किन गीतहरू अब फेरि सोचेर भन्नुपर्ने हुन्छ, गीतहरू त धेरै नै छन् छनलाई। तर
तपाईँले एउटा रेकर्ड गर्नै मन लागेको मलाई छिट्टै एउटा अलि म आर्थिक अवस्थामा कमजोर भएर मात्रै हो, नत्र म ल्याइहाल्थेँ भन्ने खालको कुनै गीत छ?
त्यस्तो अहिले मैले कुनै सोच राखेको छैन, किनकि अब आर्थिकै हो सबैभन्दा मेन कुरो होइन। भोलिको दिनमा आर्थिक जोड्यो भने अब एक्कासी अब मन एउटा मूल फुट्या जस्तै हो होइन।
एकदमै एकदमै।
आर्थिक जोडेर ल म सुरु गर्छु भनेर यसो सोच्यो भने चाहिँ हुन सक्छ।
ए फ्याट्टै आइहाल्छ
हजुर, अहिलेलाई चाहिँ त्यस्ता हजुर।
गीतहरू अहिले छैन जे होस्। ओके, ठिकै छ। पक्कै पनि यदि हाम्रो दर्शकवृन्दहरूले चाहनुभयो भने, यदि कोही सपोर्ट सहयोग गर्न खोज्नुहुन्छ, देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूको परिवारको अवस्थालाई हेर्नुभयो, परिवारलाई हेरेर केही कुनै सपोर्ट गर्नुभयो भने पक्कै पनि उहाँको लागि के सन्देश छाड्नुहुन्छ, के छ, यसो सहयोगको अपिल गर्न सक्नुहुन्छ?
देखिसक्नु भएको छ दर्शक महानुभावहरूले, सबैजनाले हजुरहरूले देख्नु भएको छ है। अब म एउटा दृष्टिविहीन हो र मैले काम त धेरै काममा थालनी गरेँ, तर कुनै कामहरू पनि मेरो अहिले त्यस्तो नै अस्तव्यस्त नै छ आर्थिकको कारणले गर्दा है।
हजुर,
अनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो यो सन्तोष रोकाया युट्युब च्यानलमा सन्तोषसँग कुरा राखेर, सन्तोष सरसँग कुरा राखेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके। तपाईँले धेरै पहिला तपाईँको जन्मै त्यस्तो कि दृष्टिविहीन हुनुहुन्थ्यो कि पछि भएको?
म अहिले 10-11 वर्ष जति भयो। झन् नसा सुक्दै गयो भित्र आँखाको, अनि झन् अहिले नदेख्ने नै अलिअलि उज्यालो अँध्यारो मात्रै छुट्याउने गर्छु।
एकदमै अलिकति चाहिँ देख्नुहुँदो रहेछ है।
हजुर हजुर।
ओके, ठिक छ। अनि पहिला तपाईँले के के काम गर्नुभयो, के कसरी अगाडि बढ्नुभयो?
मैले पहिला होटल लाइनमा काम गरेँ केही वर्ष, अनि लेबरहरू पनि नेपालबाट इन्डियातिर लगेर लेबरहरू पनि चलाउने काम गरेँ।
ए ठेकदार ठेकापट्टा पनि गर्नुभयो जो।
अनि हजुर, ठेक्कापट्टा भन्दा पनि म एउटा मेटको काम गर्थेँ है, तिनी काम गरेँ।
हजुर हजुर, एकदम।
अब पछि आएर पनि गाउँमा बुवासँगै खसी बाठाको व्यापार गर्ने अनि फ्रेस हाउस पनि थियो।
हजुर
अनि पछि अब आँखाको नसा सुक्दै गयो, अनि केही पनि गर्न नसक्ने कारणले गर्दा 75-76देखि नै साङ्गीतिक क्षेत्रतिर लागेको।
हजुर
अब बाहिरतिर गएर दिनभरि गीत गाएर बेलुका छाक टार्ने एउटा बाटो माध्यम मिलिरहेको छ अहिलेलाई।
हजुर हजुर, ठिक छ,
अब त्यसैले नै घर परिवार चलिरहेछ।
चलिरहेछ। तपाईँले एउटा दोहोरी पनि खोल्नु भएको थियो, एउटा आर्थिक कारणले गर्दा पक्कै पनि त्यो स्थगित भयो, बन्द गर्नुपर्ने अवस्था आयो, सकिएन होइन।
हजुर।
पक्कै पनि तपाईँले सङ्घर्ष चाहिँ धेरै गर्नुभएको छ होइन?
सङ्घर्ष धेरै गरेँ। अब एउटा अब आफ्नै अफिसियल युट्युब च्यानलबाटै लाइभ दोहोरी हालौँ भनेर अपलोड गर्नु पऱ्यो भनेर सामानहरू पनि सबै जुटाएको थिएँ लगभग लगभग है।
हजुर हजुर,
स्टेजहरू पनि बनाएको कारणले गर्दा अब स्टेज पनि अब आफू नदेख्ने होइन, देख्नेले अब कस्तो बनायो, अनि त्यसले गर्दाखेरि त्यो बिग्रिएर त्यसमा घाटा लाग्यो।
हो हो। ए
अनि त्यस पछाडि अन्य अन्य काममा 3 लाख रुपियाँ जति लगानी लगाएको यताउति खोजखाज गरेर है, तर त्यो भएन, सक्सेस भएन, डुब्यो।
अहिले के छ त्यो सबै भनेको तपाईँले राम्रो एउटा साथी नपाएर, गर्ने खालको व्यक्ति नभएर, अलिकति भनौँ न त्यस्तो सपोर्टेड व्यक्ति नपाएर तपाईँको स्टुडियो अलि धरापमा पऱ्यो, जे होस् बन्द गर्नुपर्ने अवस्था आयो है त।
हजुर, बन्द गरेर अब सामानहरू पनि बिक्रीमै छ है, सामानहरू सब निकालेर अब
हजुर हजुर, सबै सामानहरू पनि बिक्रीमा राख्नु भएको छ।
हजुर।
ए ठिकै छ, किनकि आफै एउटा दृष्टिविहीन हुनुहुन्छ होइन, आर्थिक अवस्था पनि एकदम कमजोर भएका कारणले उक्त सकिएन होइन। पक्कै पनि अझै पनि तपाईँ सङ्घर्ष गर्दै जानुहोला पक्कै पनि होइन। आगामी दिनहरूमा हाम्रो दर्शकहरूले चाहनुभयो भने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो भने तपाईँको त्यो काम पनि सायद सक्सेस होला होइन। तपाईँ आफै तपाईँले बाजामा चाहिँ के के बजाउन आउँछ त?
मलाई बाजामा अब किबोर्ड हल्का आउँछ है, मादल चाहिँ बजाउँछु।
हजुर, मादल चाहिँ विशेष गरी बजाउनुहुन्छ, किबोर्ड पनि आउँछ, जो सिकिराख्नु भएको छ।
हजुर हजुर, हल्का।
ओके, ठिक छ, राम्रोसँग साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै गर्नुहोला यस्तै यस्तै होइन। एउटा फेरि पनि एउटा गीत जाओस् न त है त, यहाँ बच्चाले पनि अलिकति दुःख दियो है, एउटा गीत जाओस् न त है त, हामी अन्तिम अन्तिम आइसकेका छौँ।
हस्। जिन्दगीमा लगाइहाल्यो खिया, लगाइहाल्यो खिया, यस्तै रहेछ सानो यो पापी दुनियाँ, तिम्रै मान्छे हुने मन थियो, धोका दियो सानो नभन्नु मायाले, बाध्यताले यस्तै गरिदियो, लगाइहाल्यो खिया, लगाइहाल्यो खिया, पापी रहेछ सानो यो पापी दुनियाँ, तिम्रै मान्छे हुने मन थियो, धोका दियो सानो नभन्नु मायाले, बाध्यताले यस्तै गरिदियो, धोका दियो सानो नभन्नु मायाले, बाध्यताले यस्तै गरिदियो। हजुर, हस्, धन्यवाद।
के एकदमै पक्कै पनि एउटा विरक्त लाग्दो खालको, एउटा मनै रुवाउने खालको गीत गाउनुभयो एकदम होइन, खुसी लाग्यो। तपाईँले मलाई एउटा छोटो अन्तर्वार्ताको लागि एउटा सपोर्ट गरिदिनु भयो, तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा के भन्नुहुन्छ लालबहादुरजी, यसो कुरा राख्न चाहन्छु।
अन्तिममा भन्नुपर्दा के अरे आज हजुरहरू यहाँसम्म आएर एउटा मेरो अन्तर्वार्ता ल्याउनु भयो है। धेरैभन्दा धेरै दर्शकवृन्दहरूले माया गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ, एउटा दृष्टिविहीनको प्रतिभाको आकलन गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। र यस च्यानललाई पनि share, like, comment, share, subscribe गरेर अगाडि बढाइदिनु होला। अनि त्यसै गरी हजुरहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ मलाई भने यस सन्तोष हाम्रो सरसँग कुरा राखेर नम्बर उहाँ राख्नुहुनेछ, सन्तोष सरहरूको कुरा राखेर सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
धन्यवाद लाल सर, पक्कै पनि छोटो अन्तर्वार्ताको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, पक्कै पनि पक्कै पनि उहाँको अवस्था एकदमै दयनीय छ, मायानीय छ। पक्कै पनि यदि हजुरहरूले कोही कहीँ कतैबाट देश विदेशबाट या देश बाहिर रहेर या देशभित्रै रहेर पनि उहाँलाई एकदम उहाँको कला गला कस्तो लागेको छ, सुझाव सल्लाह प्रतिक्रिया यदि गाउनको लागि उहाँले धेरै गीतहरू राख्नुभएको छ, यदि गाउने अवसर प्रदान गर्नुहुन्छ भने पक्कै पनि 9860536808मा कल गरेर या यही उक्त च्यानलमा पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि हामी यस्तै यस्तै खालका भिडियोहरू यहाँहरूमाझ हामी प्रस्तुत गर्दै आइराखेका छौँ। पक्कै पनि उक्त मेरो भिडियो कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया लगायत उक्त युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गरिदिन हुनको लागि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद।